ल, बिबिएस फर्स्ट इयरको चाहिँ टाइम सिरिजको चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन। यो क्वेसन हेरिसकेपछि चाहिँ 10 मार्क्स फिक्स हो, 10 के 15 मार्क्स पनि फिक्स हो। अब यसमा चाहिँ हामीले के के याद राख्नुपर्छ त भन्दाखेरि टाइम सिरिजमा चाहिँ स्ट्रेट लाइन ट्रेन्ड भनेर याद राख्नुपर्छ। यो एकदमै इम्पोर्टेन्ट छ। यो फर्मुला छ नि, यो y is equals to a plus bx, यो याद राखेपछि चाहिँ हामीले सब सल्भ गर्न सक्छौँ। अब यो वाइ के हो यसमा भनेको, why time सिरिजमा चाहिँ हामीलाई यसरी टाइम दिएको हुन्छ होइन, अनि टाइम पछाडि यसरी केही प्रोफिट अथवा प्रोडक्सन अथवा एडभर्टाइजमेन्ट अथवा केही चाहिँ दिएको हुन्छ क्या। त्यो चाहिँ के हो त भन्दाखेरि यो वाइ हो। वाइ भनेको चाहिँ सेल्स, प्रोफिट, एडभर्टाइजमेन्ट जुन चाहिँ कि टाइमभन्दा बाहेकको फ्याक्टर दिएको हुन्छ, त्यसलाई चाहिँ हामीले वाइ मान्नुपर्छ। अब ए भनेको चाहिँ के हो त भन्दाखेरि यो वाइको कन्सटेन्ट अथवा वाइको इन्टरसेक्ट हो क्या यो ए भनेको चाहिँ। अब यो बी भनेको चाहिँ के हो भन्दाखेरि ग्रोथ रेट। यो बी भनेको चाहिँ हाम्रो ग्रोथ रेट। अब कुनै पनि कम्पनीको कति ग्रोथ हुन्छ त एक वर्षमा अथवा कति ग्रोथ हुन्छ त एक महिनामा भनौँ भने चाहिँ हामीले निकाल्नु पर्ने चाहिँ के त भन्दाखेरि यो बी हुन्छ। अब यो सी लेखेको छु मैले चाहिँ, सरी एक्स हो हुन चाहिँ। यो एक्स चाहिँ के हो भन्दाखेरि यो एक्स चाहिँ भनेको चाहिँ deviation taken from time period भनेपछि यो चाहिँ हाम्रो टाइम पिरियड जुन दिएको हुन्छ हो त्यसमा भएको चेन्जेसहरू। जस्तै यो एक्स भनेको चाहिँ के हो खासमा भन्दाखेरि यो एक्स भनेको चाहिँ टाइममा चाहिँ हाम्रो मिड इयर घटाउनुपर्छ अनि त्यो एक्सको भ्यालु आउँछ क्या। अब टाइम भनेको चाहिँ हामीलाई यो दिएको भइहाल्यो, सबै इयरहरू यहाँनिर माथि दिएको इयरहरू सबै भयो। अब यो मिड इयर भनेको चाहिँ यो सबैको बिचमा पर्ने गरी यो 9वटा छ जम्मा होइन, यो 1 2 3 4 5 6 7 8 9, 9 भनेको चाहिँ 8, 4 प्लस 4 प्लस 1 भनेपछि 1 2 3 4 यताबाट पनि अनि यो छोडेर 1 2 3 4 यताबाट पनि पऱ्यो भनेपछि हाम्रो यो चाहिँ के भयो त भन्दाखेरि मिड इयर भयो। अब यसरी आएन, यहाँनिर चाहिँ 8वटा मात्र भ्यालु आयो भने चाहिँ के गर्ने भन्दाखेरि 2018 र 2019लाई जोडेर डिभाइड बाई 2 गरिदिने। त्यो भनेको चाहिँ arithmetic sum of mid 2 years divided by 2। अब त्यसो गर्दाखेरि हामीलाई एउटा 2018.5 आइदिन्छ। यहाँनिरको इक्जाम्पल मात्रै दिएको, यसरी गर्ने हो भनेर चाहिँ 2018.5 आइदिन्छ। अनि हाम्रो यो मिड इयर चाहिँ 2018.5 को रूपमा लिने अनि यो 2015 माइनस 2018.5 त्यसरी गर्ने हो। तर अहिले चाहिँ हामीसँग मिड इयर चाहिँ ठ्याक्कै दिएकै छ, त्यही भएर हामीले गर्नुपर्ने छैन त्यस्तो। अब हामीलाई चाहिँ यो ए र बी क्यालकुलेट गरेर निकाल्नु पर्ने हुन्छ। यो ए र बीको ठुलो भूमिका हुन्छ क्या यसमा, किनभने यो बनाउनको लागि चाहिने त के हो, ए हो अनि बी हो। त्यही भएर चाहिँ अब यहाँ ए र बी क्यालकुलेट गर्नु पऱ्यो। अब ए र बी क्यालकुलेट गर्ने पनि दुईवटा तरिका हुन्छ। कस्तो त भन्दाखेरि यदि यो हाम्रो एक्स जुन चाहिँ कि हाम्रो deviation taken from time period छ, यो चाहिँ के हो भन्दाखेरि 0 आयो भने एउटा फर्मुला हुन्छ, यो 0 आएन भने चाहिँ अर्को फर्मुला हुन्छ। के के हो त त्यो भन्दाखेरि 0 आउने बित्तिकै चाहिँ हामीले A is equals to summation y by n। Summation y भनेको चाहिँ यो सबैलाई जोड दिने अनि हाम्रो समेसन I यहाँनिर वाइ यहाँनिर आउँछ। अब यो सबैलाई जोड दिएर समेसन why आउँछ अनि त्यसलाई डिभाइड बाई एन गर्ने, त्यो गर्दाखेरि चाहिँ ए आयो। अब एन भनेको चाहिँ के हो त भन्दाखेरि एन भनेको नम्बर अफ इयर्स हो। नम्बर अफ इयर्स कतिवटा छ, 9वटा। यो नम्बर अफ इयर्स चाहिँ एन भयो। अब यो नम्बर अफ इयरले यो 2032 भनेको हाम्रो समेसन वाइलाई डिभाइड गर्ने बित्तिकै हाम्रो ए को भ्यालु आउँछ, यो ए को भ्यालु आउँछ। अब यो ए को भ्यालु आइसकेपछि बी को निकाल्नु पर्यो। बी को निकाल्न चाहिँ हल्का अलिकति कठिनाइ छ, तर यो पनि सजिलै छ छन चाहिँ। अब एक्स निकाल्नुपर्छ। एक्स निकाल्नुपर्छ कसरी त भन्दाखेरि टाइममा मिड इयर घटाएर, टाइममा यो दिएको टाइममा मिड इयर घटाएर यो निकालिसकेपछि, यो सबै निकालिसकेपछि यसको फर्म चाहिँ यही हो है। यो यसलाई अनि यो मिड इयरले माइनस गर्ने, यसलाई यो मिड इयरले माइनस गर्ने गर्दै यहाँनिर भ्यालु टक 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 लेखिन्छ। अनि यहाँनिर यो summation x is equals to 0 भयो भने यो फर्मुला हाल्नु पऱ्यो। अब यसलाई चाहिँ स्क्वायर गर्नुपर्छ यहाँनिर हामीले, किन त भन्दाखेरि हाम्रो फर्मुलामा यो स्क्वायर छ, यो चाहिन्छ हामीलाई, यो स्क्वायर चाहिन्छ, त्यही भएर हामीले यहाँनिर यसलाई स्क्वायरिङ गरिदिनु पऱ्यो। अब 4को स्क्वायर 16, 3को स्क्वायर 9। अब यो माइनस कहाँ हरायो भन्नुहुन्छ होला, स्क्वायर गरिसकेपछि त यो पनि त स्क्वायर हुन्छ नि, माइनस माइनस प्लस भयो। अब यो एक्स स्क्वायर पनि भइसक्यो हाम्रो। अब एक्स why चाहिन्छ क्या हामीलाई यो निकाल्नको लागि, एक्स why चाहिन्छ नि त। यो एक्स why पनि निकालौँ अब हामीले कसरी निकालौँ त भन्दाखेरि यो एक्स इन्टु why, यो एक्स इन्टु यो वाइ गर्ने, यहाँनिर 64 माइनस 64, यो इन्टु यो गर्ने यहाँनिर माइनस 60, यो इन्टु यो गर्ने माइनस 50, यसरी चाहिँ हाम्रो निकालिहाल्ने एक्स why पनि। अब एक्स why निकालिसकेपछि ए पनि निक्ल्यो बी पनि निक्ल्यो भनेपछि के निक्लियो त हाम्रो अब स्ट्रेट लाइन ट्रेन्ड आयो। अब y is equals to 25.75, यो ए हो नि त, यो ए हो, यो ए चाहिँ हाम्रो यो ए 25.7578, अनि त्यस पछाडि प्लस यो हाम्रो के हो बी हो, यो बी पनि निक्ल्यो 1.3167, 1.3167। अनि यहाँ एक्स, एक्स त जस्ताको त्यस्तै हुन्छ किनभने एक्स भनेको चाहिँ हाम्रो भ्यालु हाल्दै ट्रेन्ड भ्यालुहरू निकाल्नु पर्ने हुन्छ। अब यो क्वेसन एउटा गरौँ जुन चाहिँ कि एकदम इम्पोर्टेन्ट छ। यस्तै खालको क्वेसन आएको छ 2-4 वर्ष, 5 वर्ष, 6 वर्ष यस्तै क्वेसन आएको छ, जहिले जहिले यस्तै क्वेसन आएको छ। अब यसमा चाहिँ के भनेको छ त भन्दाखेरि हामीलाई यो फलोइङ इन्फर्मेसन दिएको छ प्रोफिट रिलेटेड होइन, अनि यो वाइ र इयर र प्रोफिट दिएको छ। अब इयर र प्रोफिट दिएको छ, यहाँ टक्क दिएको छ। अनि हामीलाई स्ट्रेट लाइन ट्रेन्ड निकाल by least square method, by least square method भनेको छ। अब लिस्ट स्क्वायर मेथड भनेकै यही हो, अब यही हालिदिने। अब अनि त्यस पछाडि के भनेको छ भन्दाखेरि क्यालकुलेट the trend value भनेको छ, ट्रेन्ड भ्यालु निकाल भनेको छ। ट्रेन्ड भ्यालुहरू पनि निकाल्नुपर्छ हामीले। ट्रेन्ड भ्यालु निकाल्नको लागि के गर्ने भन्दाखेरि यो एक्सको ठाउँमा चाहिँ हरेक इयरको यो एक्सको भ्यालु हालिदिने, यो एक्सको ठाउँमा चाहिँ हरेक इयरको यो एक्सको भ्यालु हाल्नुपर्छ। अनि estimate the profit of the year 2024। अब यसको प्रोफिट निकाल्नुपर्छ अरे 2024को। त्यो कसरी निकाल्ने त भन्दाखेरि यो टाइममा चाहिँ 2024 हाल्ने, अनि मिड इयर भनेको हाम्रो यही मिड इयर भइहाल्यो। अनि त्यस पछाडि हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यसको यो फर्मुलामा हाल्नु पर्यो, सरी यो फर्मुलामा हाल्नु पर्यो, ए यो इक्वेसनमा हाल्नु पर्यो त्यो एक्सको भ्यालु, अनि हाम्रो निक्लिहाल्छ त्यो पनि। अब सबैभन्दा सुरुमा लेख्नुपर्ने चाहिँ के सब फुल मार्क्स पाउनको लागि भन्दाखेरि स्ट्रेट लाइन ट्रेन्ड भनेर लेख्ने, अनि यो इक्वेसन 1 बनाउने, यसलाई इक्वेसन 1 बनाउने। अब इक्वेसन 1 बनाइसकेपछि यो वाइ भनेको के हो, यो यसको हिसाबले क्या, यो वाइ भनेको के हो यसको हिसाबले लेख्नु पर्यो। अब वाइ भनेको त हाम्रो इयर बाहेक अर्को दिएको फ्याक्टर भनेको प्रोफिट छ, वाइ भनेको प्रोफिट भयो। अब ए भनेको के हो भन्दाखेरि यसको कन्सटेन्ट हो नि त, यो भनेको कन्सटेन्ट अफ प्रोफिट अथवा why intersect लेख्दा पनि भयो। अनि बी भनेको चाहिँ के हो त भन्दाखेरि ग्रोथ रेट अफ प्रोफिट भनेको ग्रोथ रेट हो नि त यो त, तर कसको भन्दाखेरि वाइको ग्रोथ रेट भनेर लेख्नु पऱ्यो, प्रोफिटको ग्रोथ रेट भनेर लेख्नु पऱ्यो। अब एक्स भनेको चाहिँ deviation taken from time period, यो टाइम पिरियडको हिसाबले चाहिँ यसलाई डेभिएट गरेर यसलाई घुमाइ फिराइ मोड मरोड गरेर लेख्नलाई चाहिँ डेभिएसन फ्रम टाइम पिरियड भनेर एक्सलाई जनाइन्छ क्या। अब मिड इयर निकाल्नुपर्छ हामीले। मिड इयर निकाल्नको लागि के चाहियो त भन्दाखेरि मिड इयर निकाल्नको लागि सबैलाई सुरुमा जोड्ने, अनि त्यस पछाडि यहाँनिर कति नम्बर आउँछ, यो नम्बर चाहिँ इभन छ भने चाहिँ, फेरि इभन छ भने चाहिँ बिचको दुईवटा इयर हुन्छ। जस्तै कि अब 8 आयो भने त मैले अघि भनिसकेँ यो बिचको दुईवटालाई जोड्ने अनि डिभाइड बाई 2 गर्ने र अर्थमेटिक सिरिजबाट निकाल्ने। अब यो 9 आयो भने चाहिँ अथवा 7 आयो भने चाहिँ के गर्ने त भन्दाखेरि बिचको नम्बर हेर्ने, त्यसको यता मुनि पनि सेम नम्बर हुनु पऱ्यो। जस्तै मुनि 3 आयो माथि 3 आयो भने चाहिँ यहाँनिर बिचमा 1 आउँछ अनि यो 7 हुन्छ, 7 आयो भने त्यस्तो। अब 9 आएको छ यहाँनिर, 9मा त हाम्रो के हुन्छ 4वटा मुनि 4वटा माथि अनि बिचमा एउटा गरेर 9 भइहाल्यो। यति गर्ने हो। टीको यहाँनिर गिभन लेख्नु पऱ्यो अनि एन is equals to 9 लेख्नु पऱ्यो मुनि। अब प्रोफिट why, अब प्रोफिट why लेखेर प्रोफिट यो जे जे दिएको छ हामीलाई यहाँनिर हेर्नु त है, प्रोफिट जे जे दिएको छ है त्यो यहाँनिर लेख्नु पऱ्यो है, चट्ट लेख्नु पऱ्यो। अब यो एक्स निकाल्नको लागि के गर्ने त भनेको थिएँ मैले अघि, यो टीमा मिड इयर घटाउने। अब टीमा मिड इयर चाहिँ कसरी घटाउने त? अब टी भनेको हाम्रो 2015, 2016, 2017 छ अनि मिड इयर हामीले अघि निकालिसकेको छौँ 2019। अब यो 2015मा 2019 घटाउने -4 आउँछ, 2016मा 2019 घटाउने -3 आउँछ। त्यसरी नै सबै भ्यालुहरू लेख्ने अनि यहाँनिर summation x is equals to 0 गरिदिने। Summation x is equals to 0 फेरि आफै गर्ने होइन नि, यो सबै जोडेर लेख्ने। अब -4 -3 -2 -1 जोड्ने अनि +1 +2 +3 +4 जोड्ने। अब यहाँनिर हेरेर थाहा पाइहालिन्छ नि त होइन, -4 -3 -2 -1 अनि यहाँनिर +2 +1 +3 +4 छ भनेपछि यो 0 भइहाल्छ भनेर। अब यो एक्स स्क्वायर निकाल्नु पऱ्यो, यसको स्क्वायर निकाल्नु पऱ्यो। किन निकाल्नु पऱ्यो भनेर त मैले यहाँनिर भनिहालेँ, ए र बीको भ्यालु निकाल्नको लागि। यो सबै हामीलाई जन्तु जेत किन गरेको भन्दाखेरि ए र बीको भ्यालु निकाल्न यो इक्वेसनमा हाल्नको लागि।
अब यहाँ एक्स स्क्वायरको भ्यालु निकाल्ने। एक्स स्क्वायर कसरी निकाल्ने त? यसको स्क्वायर गर्ने यहाँ लेख्ने, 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 यति सजिलो छ। अब यो एक्स वाईको भ्यालु निकाल्नु पऱ्यो। एक्स वाईको निकाल्नको लागि यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, यहाँ आइहाल्छ है। अनि यसपछि यहाँनिर यसको समेसन एक्स स्क्वायर भनेर सबैलाई जोडेर यहाँनिर 60 लेखिदिने। 60 लेख्ने होइन, यो सबैलाई जोडेर कति आउँछ त्यो लेख्ने। अनि यहाँ एक्स वाई लेख्ने, यो -64, अनि यसलाई सबैलाई जोडेर कति आउँछ त्यो लेख्ने। अब यो ट्रेन्ड भ्यालु निकाल्नु अगाडि चाहिँ हामीले यो y is equals to a plus बिएक्समा चाहिँ ए र बीको भ्यालु निकाल्नु पर्ने हुन्छ। अब ए र बीको भ्यालु निकाल्नको लागि ए भनेको चाहिँ हाम्रो समेसन why by an भइहाल्यो। अनि त्यस पछाडि यसको ठाउँमा समेसन वाइको भ्यालु हाल्ने, यहाँनिर 9, एनको भ्यालु हाल्ने 9, अनि एन्सर आउँछ। अब बीको ठाउँमा समेसन एक्स वाईको भ्यालु हाल्ने, यहाँनिर कति आएको छ 79, अनि समेसन एक्स स्क्वायरको भ्यालु हाल्ने यहाँनिर 60, 79 र 60 हाल्ने, अनि यहाँ 1.3167 आयो। अब यसलाई चाहिँ लगेर के गर्ने, ट्रेन्ड लाइनमा चाहिँ लगेर ए को र बीको ठाउँमा यसलाई रिप्लेस गरिदिने, यो एलाई यो बीलाई चाहिँ रिप्लेस गरिदिने। अब यति रिप्लेस गरिसकेपछि हामीले ट्रेन्ड भ्यालु निकाल्न सक्छौँ। अब ट्रेन्ड भ्यालु निकाल्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो इक्वेसनमा यो एक्सको भ्यालु चेन्ज गर्दै हाल्दै चेन्ज गर्दै हाल्दै गर्नुपर्छ। जस्तै यो एक्स छ नि, यो एक्स भनेको चाहिँ यो एक्स हो क्या। अब यसको ठाउँमा चाहिँ हामीले यो एक्सको ठाउँमा -4 हाल्यौँ, सुरुमा -4 हाल्यौँ भने 2050 2051 आयो। अनि यहाँनिर वाइ हाल्यौँ भने ए यो -3 हाल्यौँ भने 2182 आयो। अब यो चाहिँ त्यही हो क्या, 25.78 भनेको 25.78 प्लस 1.3167, 1.3167 इन्टु -4 भनेको इन्टु यो -4 हो क्या। पहिला यो हाल्ने, अनि त्यस पछाडि फेरि यो यहाँनिर हाल्ने, अनि यति एन्सर आउँछ, यो यहाँनिर हाल्ने अनि यति एन्सर आउँछ, त्यसरी गर्ने हो। यो मैले अघि मिस्टेक गरेको थिएँ, मेरो जस्तो मिस्टेक नहोस् तपाईँहरूको चाहिँ। अनि मैले यहाँ सुधारेर लेखिसकेको छु। तर अब यसको चाहिँ यहाँनिर केही पनि गर्नु पर्दैन, हामीले खालि यति भ्यालु मात्र देखाइदिने हो, सल्युसनमा यति भ्यालु देखाइदिने हो क्या। अब यति गरिसकेपछि हामीलाई लास्टमा के दिएको छ त भनेपछि ट्रेन्ड भ्यालु पनि गऱ्यौँ हामीले, स्ट्रेट लाइन ट्रेन्डको लिस्ट स्क्वायर मेथडबाट पनि गऱ्यौँ। अब लास्टमा हामीले चाहिँ प्रोफिट एस्टिमेट गरेको छ। अब प्रोफिट एस्टिमेसन चाहिँ कसरी हुन्छ त भन्दाखेरि अब प्रोफिट एस्टिमेट गर्नु पऱ्यो भने चाहिँ यही फर्मुला, यही इक्वेसन हाल्ने हो। अनि यसमा चाहिँ 2024को प्रोफिट निकाल भनेको छ नि त, 2024मा हाम्रो बेस इयर जुन मिड इयर छ, यो मिड इयरलाई माइनस गरेर कति भ्यालु आउँछ त्यो चाहिँ हाम्रो एक्सको ठाउँमा लगेर हामीले 5 राख्यौँ नि, यो मल्टिप्लाई हो है, यो मल्टिप्लाई हो, एक्सको ठाउँमा लगेर 5 राख्यौँ, अनि यो अनि यो इन्टु 5 गर्दाखेरि जति एन्सर आउँछ त्यो चाहिँ हाम्रो यो एस्टिमेटेड प्रफिट हो। अब प्रफिट चाहिँ हाम्रो कम्पनीको के भइरहेछ, इन्क्रिजिङ अर्डरमा छ नि त, इन्क्रिज भयो नि त हाम्रो यो। जस्तै यहाँनिरबाट चाहिँ यहाँनिर 2023मा 25 थियो, अनि यहाँनिर पुग्दाखेरि त यहाँनिर कति भयो, 32.36 भयो नि त मिलियनमा। त्यस्तो हुँदाखेरि चाहिँ यो इन्क्रिज भयो, त्यही भएर यो चाहिँ हाम्रो इन्क्रिजिङ अर्डरमा छ है भनेर लेख्दा पनि हुन्छ। अब अर्को एउटा यो समेसन एक्स चाहिँ जिरोको इक्वल नभएको बेला चाहिँ फर्मुला के हो त निकाल्ने भन्दाखेरि हामीले चाहिँ यो फर्मुला हाल्नुपर्ने हुन्छ क्या। अब यो फर्मुला चाहिँ कहाँबाट आयो भनेर भन्दाखेरि यही फर्मुलामा हामीले समेसनले सबैलाई मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि समेसनले सबैलाई मल्टिप्लाई गऱ्यौँ भने यो समेसन why हुन्छ, अनि समेसन ए हुँदैन क्या, कहिले पनि समेसन ए हुँदैन, त्यही भएर एनए हुन्छ यहाँनिर। अनि यहाँनिर बी अनि समेसन एक्स हुन्छ, बीसँग पनि समेसन जाँदैन, त्यही भएर समेसन एक्स हुन्छ। अब यो समेसन एक्स why, अब यहाँनिर फेरि एक्सले मल्टिप्लाई गऱ्यौँ भने समेसन एक्स why, खास गरी फर्मुला चाहिँ यो हो हाम्रो निकाल्नको लागि, यो हो हाम्रो फर्मुला निकाल्नको लागि यो समेसन एक्स जिरो नहुँदाखेरि। अब समेसन एक्स why भनेको चाहिँ हाम्रो equal to a summation x plus b summation x square। अब समेसन एक्स why यहाँ हाल्नु पऱ्यो, समेसन एक्स यहाँ हाल्नु पऱ्यो, समेसन एक्स स्क्वायर यहाँ हाल्नु पऱ्यो डाइरेक्ट। यो हाम्रो a is equals to summation x y, यो झन्झटै गर्नु परेन झन् यो जिरो नहुँदा त। अनि त्यति गरिसकेपछि हाम्रो योबाट चाहिँ के गर्ने त भन्दाखेरि योबाट चाहिँ हामीले इक्वेसन निकाल्न सकिन्छ स्ट्रेट लाइन ट्रेन्डको। अब यो एक्सको भ्यालु निकाल्ने पनि मैले भनिसकेँ, टाइममा मिड इयर घटाउने। अनि यदि टाइम इन्टरभल दिएको छ, कन्टिन्युस सिरिज छ भने टाइम इन्टरभल हाल्ने, टाइम इन्टरभल दिएको छैन भने यो हाल्नु नै परेन। अनि यो एक्समा पनि हामीले चाहिँ यो अर्थमेटिक मिन भनेको चाहिँ दुईवटा इयर आयो अरे, जस्तै 2019 आयो, 2020 आयो, अनि 2021 आयो, अनि 2022 आयो अरे। अब चारवटा मात्र आयो नि त यहाँनिर त। अब यहाँ त मिड भ्यालु छैन यहाँनिर बिचमा कुनै पनि, त्यही भएर यो दुइटालाई जोड्नुपर्छ, 2020 प्लस 2021 अनि डिभाइडेड बाई 2 गर्नु पऱ्यो।
अब यो 2020 plus 2021 भनेको 2020.5 हुन्छ। अब यसले चाहिँ यसलाई माइनस गर्नु पऱ्यो, अनि यहाँनिर टूले मल्टिप्लाई गर्नु पऱ्यो। Two times T minus arithmetic mean भनेको यो 2020.5 आएको छ अहिले त हाम्रो। अब यसरी चाहिँ गर्नुपर्ने हुन्छ। यो टाइम इन्टरभल चाहिँ यदि दिएको छ भने, इन्टरभल दिएको छ भनेपछि, अहिले त हाम्रो क्वेसनमा कस्तो छ भन्दाखेरि यहाँ टाइम इन्टरभल दिएको छैन नि त, टाइम इन्टरभल दिएको छैन नि त। तर टाइम इन्टरभल दिएको थियो भने चाहिँ के हुन्थ्यो भन्दाखेरि टाइम इन्टरभलको योले डिभाइड गर्नु पर्थ्यो क्या। तर हामीलाई यो क्वेसनमा चाहिँ टाइम इन्टरभल दिएको छैन भनेको यो इन्डिभिजुअल सिरिज हो। अब कन्टिन्युस भनेको चाहिँ 2015देखि 2017, 2008 17देखि 2018 भनेर दिएको थियो भने चाहिँ हामीले यो टाइमको इन्टरभलले चाहिँ डिभाइड गर्नु पर्थ्यो। यति गरिसकेपछि हाम्रो 10 मार्क्स फिक्स हुन्छ, 10 मार्क्स फिक्स हुन्छ। 10 के 17 मार्क्सै फिक्स हुनसक्छ यस्तै खालको क्वेसन मजाले लेन्दी पारामा आयो भने चाहिँ।